सँग एकता गर्न हर्क तयार, पार्टीबाटै प्रस्ताव गएको खुलासा। एक अर्का विरुद्ध सार्वजनिक रूपमा कटाक्ष र आरोप लगाउँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ बीच फेरि राजनीतिक समीकरण बन्ने सङ्केत देखिएको छ। कुलमान घिसिङले स्वयं हर्क साम्पाङ नेतृत्वको पार्टीबाट एकताको प्रस्ताव आएको खुलासा गरेपछि वैकल्पिक राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको हो। आज काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै घिसिङले श्रम संस्कृति पार्टीसँग एकताबारे छलफल जारी रहेको बताएका छन्। उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ, छलफल भइराखेको छ। उनले आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै कार्यगत एकता, चुनावी तालमेल वा पार्टी एकीकरणका विकल्प खुल्ला रहेको सङ्केत गरेका छन्। यो अभिव्यक्ति विशेष अर्थपूर्ण छ, किनभने केही महिना यता हर्क साम्पाङले कुलमान घिसिङमाथि निरन्तर सार्वजनिक आलोचना गर्दै आएका थिए। सार्वजनिक भाषण, सामाजिक सञ्जालदेखि विभिन्न मञ्चमा प्रभु शक्तिको प्रतिनिधि भन्दै व्यङ्ग्य गरेका थिए। विभिन्न जिल्लामा आफ्नो कार्यक्रममा विद्युत काटिएको आरोप लगाउँदै उनले तत्कालीन ऊर्जा मन्त्रालय सम्हालेका घिसिङमाथि प्रश्न उठाएका थिए। केही समय अघि सामाजिक सञ्जालमा उनले लेखेका थिए, आज पनि कार्यक्रम स्थलमा लाइन छैन, ऊर्जा मन्त्रीज्यूलाई धन्यवाद। त्यसअघि उनी भोजपुर, ताप्लेजुङ र सङ्खुवासभामा कार्यक्रममा गएका बेला लाइन काटिएको थियो। यद्यपि कुलमान निकट नेताहरूले भने आरोप अस्वीकार गर्दै त्यसलाई मिथ्या प्रचार भनिरहेका थिए। यो त भयो चुनाव अगाडिको कुरा, उनी जब नागरिक सरकारमा मन्त्रालय सम्हालेका थिए। तर सार्वजनिक तिक्तताका बावजुद दुवै नेताबीच सम्बन्ध पूर्ण रूपमा विच्छेद भने भएको थिएन। जेनजी आन्दोलनका बेला कुलमान घिसिङ र हर्क साम्पाङले संयुक्त पत्रकार सम्मेलन गर्दै जुनसुकै परिस्थिति आए पनि एक भएर जाने घोषणा गरेका थिए। उनीहरू सम्भवतः मिलेर पार्टी खोल्ने निष्कर्षमा पनि पुगेका थिए। साम्पाङ पटक पटक कुलमानको निवास नै पुगेका थिए। वैकल्पिक राजनीति शक्ति निर्माणमा सहकार्यको सङ्केत पनि दिएका थिए। हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्नका लागि काठमाडौँ आए, तर जेनजी आन्दोलनपछि उनलाई प्रधानमन्त्री बनाउन जेनजी नै तयार भएनन्। उनले त्यतिखेर तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सक्दो गाली गरे। श्रम संस्कृति पार्टीका नेताहरूले त्यसयता उज्यालो नेपाल पार्टीले आफूहरूलाई कमजोर बनाउन खोजेको पनि आरोप लगाउँदै आएका छन्। उज्यालो नेपाल पार्टी गठनपछि कोशी प्रदेशका केही प्रभावशाली युवा नेताहरू साम्पाङको पार्टीमा नगई कुलमानतिर लागेपछि विवाद थप चर्कियो। इलाम 2 मा उपनिर्वाचनमा चर्चामा आएका डकेन्द्र सिंह थेगिम लगायतका नेताहरू उज्यालो नेपाल पार्टीमा लागेपछि साम्पाङ पक्ष रुष्ट थियो। यद्यपि अहिले फेरि एकताको सम्भावना देखिनु चासोको विषय बनेको छ। राजनीतिक विश्लेषकका अनुसार पुराना दलप्रति बढ्दो असन्तुष्टि, स्थानीय तह निर्वाचनको दबाव र वैकल्पिक शक्तिको विखण्डन रोक्ने आवश्यकताले दुवै पक्षलाई नजिक ल्याएको हुन सक्छ। हर्क साम्पाङ हाल प्रतिनिधि सभा सदस्य छन् भने कुलमान घिसिङ पार्टी स्थापना गरेपछि पनि चुनावी सफलतामा हात पार्न सकेनन्, तर दुवैको व्यक्तित्व लोकप्रियता भने अझै कायम छ। यही कारण आगामी चुनाव अघि उनीहरूबीच सहकार्य वा एकताको सम्भावनालाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्।
व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। टाइम लिएर गरेको भए अझ उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। त्यो सुत्ने ठाउँ महिलाहरूलाई अलग अलग छ कि के छ?
होइन, अब आफ्नो घर फ्यामिली चाहिँ अब एउटै छ।
एउटा फ्यामिलीलाई एउटा टेन्ट हो। खाना पकाउनलाई के के छ? खाना छुट्टै छ?
खाना चाहिँ यहाँ दिनुभएको छ हामीले।
ए त्यहीँ गएर खाने। सही सुकुम्बासी पहिचान गरेर त्यसको उचित व्यवस्थापन हुनुपर्छ भन्ने त पहिलेदेखि उठेको विषय हो। आज हामीले सरसर्ती हेऱ्यौँ, सबै यहाँ बस्नुभएका सुकुम्बासी दिदीबहिनी दाजुभाइ सबैलाई भेट्यौँ। उहाँहरूको माग पनि तत्काल व्यवस्थापन होस् भन्ने नै देखियो। होइन, यहाँ विभिन्न किसिमका समस्याहरू अब बस्नु पर्दाखेरि अब ठुलो परिवार छ, विद्यार्थीहरूको समस्या, यहाँ अरू विभिन्न समस्याहरू छन्। त्यो समस्या समाधानको लागि र तत्कालै दीर्घकालीन समाधान आओस् भन्ने उहाँहरूको देखिन्छ। सुकुम्बासी समस्यालाई यसरी लामो समयसम्म राख्न पनि मिल्दैन। हाम्रो पनि चाहिँ माग के हो भने तत्काल यो व्यवस्थापन होस्, किनभने यहाँ धेरै कुरा सामाजिक कुराहरू पनि आइसक्यो, सामाजिक समस्या आइसक्यो, आर्थिक समस्या आइसक्यो, शैक्षिक रूपमा चाहिँ बच्चाहरूले पढ्न पाएको चाहिँ राम्रोसँग पढ्न नपाए, आजदेखि स्कुल गइरहेछ भन्ने भयो, धेरैको चाहिँ पढाइ पनि छुटेको र पढ्नलाई अलिकति मानसिक तनाव पनि भएको भन्ने कुराहरू पनि आयो। शैक्षिक रूपमा पनि अप्ठ्यारो, स्वास्थ्यको हिसाबले पनि धेरै समस्याहरू देखिन्छ होइन। तर अब व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खाना लाउन, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। यो व्यवस्थापन चाहिँ अब रोजगारी उहाँहरूको गुमेको छ होइन, उहाँहरूसँग अहिले सानोतिनो रोजगारी गरिरहेको पनि गुमेको छ। अब यो दीर्घकालीन व्यवस्था चाहिँ बसाइको मात्रै यो जमिनको मात्रै होइन, यो आवासको मात्रै होइन कि उहाँहरूलाई दीर्घकालीन रूपमा बाँच्ने एउटा चाहिँ रोजगारीको विषयलाई पनि जोडेर उहाँहरूसँग जुन आबद्ध परिवार छन् उहाँहरूको रोजगारीको विषयलाई पनि जोड्नुपर्छ सरकारले र शिक्षाको विषयलाई गम्भीर रूपमा हेर्नुपर्छ र यो चाहिँ यसरी लामो समय राख्नु हुँदैन, तत्कालै व्यवस्थापन गर्नुपर्छ। हटाइएको सुकुम्बासी देशभरि जति हटाइएको छ, काठमाडौँमा विशेष गरेर काठमाडौँमा बढी छ, उहाँहरूलाई तत्कालै व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो पार्टीको पनि धारणा हो। हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ। लामो समयसम्म सुकुम्बासीको समस्या, भूमिको समस्याहरू, आवासको समस्याहरू उठाएर बसेकाहरू छन्। उहाँहरूको चाहिँ दीर्घकालीन व्यवस्था गरेर मात्रै हटाउँदाखेरि समस्या चाहिँ बल्झिँदैन र सही रूपले समाधान हुन्छ। त्यही अब आइन्दा चाहिँ त्यो किसिमले व्यवस्थापन गरेर कहाँ राख्ने, के गर्ने र सुकुम्बासीलाई दिनुपर्ने जग्गाको जुन भूमिको अधिकार छ, आवासको अधिकार छ, भूमि चाहिँ दिनुपर्ने भूमि धेरै चरणको चाहिँ भूमि आयोगहरू बने, धेरै चाहिँ चरणमा चाहिँ छलफल र यसको अध्ययनहरू भएको छ, त्यसलाई पनि अध्ययन गरेर तत्काल त्यो चाहिँ समाधानको लागि सरकार अगाडि बढ्नुपर्छ।
तत्काल समाधानको लागि, तत्काल दीर्घकालीन व्यवस्थापनको लागि सरकारले कसरी कदम चाल्नु पर्ला, सल्लाह दिनु न।
अब सरकारले अब हामीले बाहिर बसेर सरकारलाई नै यो कुरा राख्ने हो र यो कुरा चाहिँ सरकारले तत्काल गर्नुपर्छ र हाम्रो तर्फबाट गर्न सक्ने कुरा गर्ने हो, पार्टीको तर्फबाट हामीले आवाज उठाउने हो र यो विषयलाई चाहिँ राष्ट्रिय रूपमा अहिले आवाज उठिरहेको पनि छ र यो देशव्यापी रूपमा जुन किसिमले चाहिँ यो समस्या आएको छ, हाम्रो पार्टीको स्पष्ट धारणा छ सरकारले यसको व्यवस्थापन तत्काल गर्नुपर्छ र हाम्रो कुनै त्यस्तो हाम्रो भूमिका त्यसमा आवश्यक पर्छ भने हामी सरकारलाई सहयोग गर्न हामी तयार छौँ र यो समस्या समाधान गर्नलाई हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण चाहिँ काम हामी गर्छौँ।
अध्यक्षजी, त्यो जसरी अब व्यवस्थापनको पक्ष चाहिँ एउटा भयो त्यो बाटो, तर जसरी हटायो सरकारले त्यसमा चाहिँ तपाईँको केही टिप्पणी छ कि छैन?
हाम्रो कुरा यो सरकार 5 वर्षको सरकार हो होइन। अब सरकारले यथेष्ट टाइम दिएर, समय दिएर र ठाउँ दिएर होइन, यो ठाउँमा लाने, यो ठाउँमा व्यवस्थापन गर्ने भनेर अलिक लामो समय दिएर, केही समय दिएर गरेको भए एकदमै उपयुक्त हुन्थ्यो। अहिले एकदमै छिटो होइन, एक दुई दिनभित्रै चाहिँ जुन किसिमले गर्यो त्यसले गर्दाखेरि अर्को ठाउँमा आएर, अर्को सरकारी जग्गामै आएर बस्नुपर्ने बाध्यता, त्यो पनि सरकारी जग्गा नै थियो, यो पनि सरकारी जग्गामा आएर बस्नुपर्ने बाध्यता र त्यो एउटा सामाजिक समस्याहरू पनि र आर्थिक समस्याहरू पनि देखिएको छ। त्यसरी अलिकति टाइम लिएर गरेको भए अझ उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो होइन।
अझ उत्तम।
अब टाइमै नदिइकन यसरी गर्नु त मानवीय हिसाबले पनि नेपालको संविधान कानुन होइन, सबैलाई अन्तर्राष्ट्रिय कानुन, यो मानवीय संवेदनालाई चाहिँ अलिकति ख्याल नगरिकन गरेको जस्तो हामीले पनि फिल गरेका छौँ।